तारिक मात्रै फेरि त्रिपक्षीय वार्ताको कुराहरू निकालिरहेको छ, न्युजहरूमा आइरहेको छ। सायद भोलि पर्सि हामी कसै पत्रकारले सोधि नै हाल्ला, तर हामी यहीँबाट स्पष्ट भन्छौँ, त्यो दुई पक्षीय त्रिपक्षीय वार्ता होइन, त्यो बहुपक्षीय वार्ता हो। बुझ्नुभयो त? त्यो बहुपक्षीय हो। त्यो पहाडबाट हामी बाहेक झन्डै सम्पूर्ण सबै पार्टी जान्छ, अनि बीजेपीकाहरू रहला, स्टेटको जान्छ जान्दैन किनभने लेटरमा स्पष्ट छैन। अनि त्यो बहुपक्षीय हो, बहुपक्षीय भएको विचार पनि बहुपक्षीय, माग पनि बहुपक्षीय छ। उहाँहरू पिपिएसको लागि जाने हो कि त्यो मिटिङ 11 जात गोष्ठीको लागि जाने हो कि कोही के को लागि जाने हो, कोही सिक्स सेड्युलको लागि जाने हो, कसैलाई स्पष्ट छैन। तर जुन सभा डाकिएको छ, हिजै त्यस्ता सभा केन्द्रीय गृहमन्त्रीको अध्यक्षतामा बसिसकेको मिटिङ आज डिमोसन भएर आज राज्य मन्त्री स्तरमा त्यो मिटिङ डिमोसन भइसकेको छ। त्यसले पहाडको गोर्खाहरूलाई एउटा राहत प्रदान गर्छ, एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको निम्ति भन्ने कतै विश्वास योग्य कुरा होइन। यस ठाउँबाट विशेष तपाईँहरूलाई सम्बोधन गर्दाखेरि हाम्रो मानिसहरूलाई जसरी लट्याउँदै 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 आए, आज सभा राख्ने क्रममा मात्रै पनि डिमोसन भइसकेको अवस्थाभित्र पहाडका गोर्खाहरूसँग, गोर्खाको भावनाहरूसँग, लिडरसिपको योग्यतासँग खेलवाड गरिरहेको अवस्था छ, खेलवाड भइराखेको छ। तपाईँहरूलाई स्पष्ट याद होस्, विशेष यो कुरामा हाम्रा जनताहरू होसियार रहनुपर्छ। यहाँबाट म अवगत गराउन चाहन्छु, हामी अवगत गराउँछौँ, किनकि यो प्रकारको हुँदैन। किनभने जबसम्म, अनि यो कुरा पनि बुझ्नुहोस्, त्रिपक्षीय वार्ता भनेको चाहिँ प्रशासनिक हो भने यहाँका जीटीएको प्रतिनिधि, राज्यको विशेष प्रतिनिधि अनि केन्द्रको प्रतिनिधिसँग बस्छ। अनि त्रिपक्षीय वार्ता भनेको चाहिँ गोर्खाको पर्मानेन्ट पोलिटिकल सोल्युसनको निम्ति गरिँदैन, त्यो चाहिँ राज्यभित्रै राख्नुको लागि राज्यको परामर्श लिनलाई गरिने हो नि त। जब गोर्खाल्यान्डको निम्ति, जब युटीको निम्ति एउटा सभा बस्नुपर्छ भने त्यो सभा बस्ने औचित्य रहँदैन, अनि राज्यलाई त्यसको कन्सेन्ट लिने अनिवार्य कन्स्टिट्युसनमा छैन। तथापि एउटा भ्रममा पार्नको लागि राज्यलाई पनि बोलाउँछ, अनि यहाँका लोकल एडमिनिस्ट्रेसनलाई होइन, यहाँका लोकल बीजेपीसँग आबद्ध पार्टीहरूलाई, एलायन्सहरूलाई बोलाएर मानिसलाई भ्रम गर्ने। त्यो सभा जो हिजै 11 जातगोष्ठीको कुरामा उहाँहरू जाँदा वान फाइन मर्निङ एउटा ठुलो घोषणा हुने नै छ भनेको अहिलेसम्म केन्द्रको गृह मन्त्रीले दिएको एउटा आश्वासनमा पनि अहिलेसम्म केही नभएपछि यो राज्य मन्त्रीले गर्नेवाला केही छैन। उनी तल जोन बार्लाज्यू राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको औचित्य के पनि दिएन। कहिलेकाहीँ धेरैजनाले यहाँका मानिसहरूले गएर भेट्थे, माइनोरिटीको उहाँ राज्य मन्त्री हुनुहुन्थ्यो, मैले भुल गरिनँ भने धेरै गएर भेटे, तर उहाँले कुनै काम गर्नु सक्नु हुँदैन थियो। राज्य मन्त्रीको स्तर भनेको त्यस्तै हो, केही स्थान हुँदैन। त्यो जस्ट यसलाई पनि राखिदिउँ न मन दुखाउँछ होला भनेर ड्युटी दिएको जस्तो मात्रै हो, तर औचित्यमा उसले सिग्नेचर गरेको र उसले डिसिसन लिएको अनिवार्य रूपमा कसैले मान्नुपर्छ भन्ने कुनै कम्पलसरी रहँदैन। तथापि हाम्रो मान्छेहरू बडा उत्साहमा छ, अनि तपाईँ र मलाई आउँदो 26 को निम्ति भ्रममा पारेर फेरि सबैलाई एकहोरो खोर खोर भनिराखेको जस्तो अवस्थामा हामी छौँ। त्यसोले तपाईँहरूलाई यो सम्बोधन गर्ने क्रममा म अवगत गराउन चाहन्छु, तपाईँहरू यस विषयमा अवेर रहनुहोस्।